यो सासू ससुरा बुहारी होइन, आमाजु नन्द भन्ने कुरा कहिलेदेखि हामीले सुनिएको नि त होइन। कति धेरै यसले चाहिँ नराम्रो सोच मान्छेलाई फैलिन्छ है। नन्द आमाजु भन्ने बित्तिकै ओ सासू ससुरा भने त्यो ओ नो भन्ने खालको होइन, यस्तो खालको त कति धेरै छ नि त। अनि म भन्छु, मैले भोगेको कुरा, मैले मेरो समाजमा देखेका कुरा, मैले वरतिर परतिर देखेका कुरा, मैले आफूले खुद भोगेका कुरा, मेरो आफन्तमा परेका कुरा, मेरो आमाले भोगेका कुरामा चाहिँ बुहारीलाई सधैँ पनि सासूले कहिले पनि राम्रो नजरले नहेर्ने, सासू ससुराले नै कसैले पनि बुहारी भनेपछि सक्यो क्या, त्यो माइनस हो, त्यो फुत्त अर्काको घरबाट टिपेर लिएर आएको नोकरले चाहिँ फ्यात्त फ्यालिदिन्छन्, हामीलाई त्यसरी पेस्छन् भनेको पिल्स्याउँछन्। 5% छोडेर है मैले भन्दैछु नि, 95% जति पनि बुहारी हुनुहुन्छ अझै पनि पीडामै हुनुहुन्छ, अझै पनि बोल्न सक्नुभएको छैन, अझै पनि पेलेका छन्, घोचेका छन्, रुवाएका छन् छैन। अनि सासु ससुराको बारेमा यस्तो भयो यस्तो भन्ने भएको कुरा गर्दा फेरि यहाँ डिफेन्ड दिन आउँछन् यत्तिकै लाइन लागेर, फेरि कुहिरो कुहिरो लागेर ए कस्तो नामर्द छोरा अरे, ऊ छोरा त्यो छोरा, भोग्नेलाई थाहा हुन्छ। एउटा बुहारीको लागि नि सासु ससुराले त्यो आफ्नो मुटुको टुक्रा छोरोलाई सुद्धा छोडेर जान्छन्, फर्केर छोरो पनि भन्दैन, माया पनि गर्दैन। हामीले नदेखायो र, हामीले नभएको र नसुने हो र। समाजमा ज्वलन्त उदाहरणहरू छँदैछ नि त। अनि सधैँभरि बुहारीले चाहिँ बाहिर हाँस्न नपाउने, खुलेर नाच्न नपाउने हाम्रो समाज यो हो नि त, हाम्रो सासु ससुरा त्यो हो नि त। 5% छोडेर भन्दैछु है फेरि म, 5%मा को को पर्नुहुन्छ, राम्रो पनि देखेको छु मेरो आँखा वरिपरि मैले दुई चारजना राम्रो सासु ससुरा, राम्रो छोरा बुहारीको यस्तो सम्बन्ध पनि मैले देखेको छु। तर धेरै जस्तो नराम्रो भएपछि त नराम्रोले नै जित्यो नि त। अनि अर्को कुरा के हुन्छ भने धेरैजना छोराहरू हुँदाखेरि चाहिँ उसले धेरैजना छोरा भएपछि त्यो छोरा बुहारीमा कम्पेयर हुने, अनि के भयो त, एउटै छोरासँग बस्नुपर्छ भन्ने छ, एउटै बुहारीसँग बस्नुपर्छ भन्ने छ, अर्को छोरोसँग गएर बस्दा चाहिँ के अर्की छोरी बुहारी छोरा बुहारी चाहिँ के खराब भए नराम्रा हुन्छन् र भनेको। एउटै भाँडोको भात खानेलाई मात्रै थाहा हुन्छ कि त्यहाँभित्रको सम्बन्ध कस्तो छ भनेर, त्यही घरका छोरा बुहारी र त्यही घरका सासु ससुरा मात्रै थाहा हुन्छ कि हामीलाई बाहिरलाई देख्नेलाई के थाहा हुन्छ भन्नु त। अनि हामीले बोलिदिइहाल्नु पर्ने भन्नु न त्यो कुरा कति पीडा हुन्छ होला एउटा बुहारीलाई यो खुल्ला आकाशमा यो समाजमा हिँड्नको लागि। अनि आफ्नो श्रीमानले पनि साथ दिएन भने कसले दिन्छ त? सासु ससुराले नदिने, श्रीमानले पनि नदिने, अनि के हामी खोलो र डोरी रोज्दै हिँड्ने, विष रोज्दै हिँड्ने? हँ, यो समाजले त्यसरी हामीलाई चाहिँ त्यसरी पेल्छ क्या, त्यसरी लान्छ। त्यही भएर आफ्नो लागि आफूलाई जे परेको छ त्यो बोल्न डराउनु पनि हुँदैन, भन्न डराउनु त को रिसाउला को के नो, हामीलाई पर्दा हामीलाई यहाँ चोट यहाँ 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 जतिखेर पनि त्यो चियोले घोचिरहँदा हामीलाई कति दुःख होला, कति पोलो होला, यो कसैले देखे? अनि अहिले आएर वाइ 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 गरिदिनु पर्छ भन्ने छ, वाइ वाइ गरेर वाइ वाइ गर्नुपर्छ हो किन भन्नु त? सबै सासू खराब पनि छैनन् र सबै बुहारी खराब पनि छैनन् क्या। अनि आयो बिचमा छोराको कुरो क्या, फेरि छोरा कस्तो हुनुपर्छ भने अर्काको घरबाट छोरी ल्याइसकेपछि उसको जिम्मेवारी हुन्छ पहिला, सासू ससुराको जिम्मेवारी हुँदैन है, त्यो बुढाको जिम्मेवारी हुन्छ। त्यो बुढाले कसरी राख्ने त आफ्नो श्रीमतीलाई, कुन ठाउँमा राख्ने हो? सासू बुहारीसँग मेरो बुढी मिलिन भने छुट्याउने, पर राख्ने, को कसरी खुसी हुन्छ? अब त्यो सासूलाई पनि बस्नै मन छैन यो बुहारीसँग, यो बुहारीलाई पनि त्यो सासूको थुतुनो हेर्नै मन छैन भने सो what? छोराले के गर्ने त भन्दा सासू र आमा आफ्नै जन्म दिने आमा त रोज पक्कै पनि रोज्नुहुन्न, आफ्नी श्रीमती नै रोज्नुहुन्छ। यो त्यति त सत्य हो त। अब के गर्नु त, राख्नु पर्यो अलगै लगेर, कहाँ हुन्छ तल माथि नै भन्छ छुट्याएर हुन्छ कि, जसले गर्दा सासू पनि आफ्नै आमा पनि खुसी, बुढी पनि खुसी, मिलाउन सक्नुपर्छ, त्यति मिलाउन खुबी हुनुपर्छ। बिहे गरेर ल्याइसकेपछि त्यो छोरोको पनि मेरी आमाको कुरा कति सुन्ने त यो कानले, अनि मेरी श्रीमतीको कुरा कति सुन्ने त यो कानले, अनि कुरा सुनिसकेपछि कति मनन गर्ने, कति फिल्टर गर्ने, कति घटाउने भन्ने कुरा त्यति छोरालाई ज्ञान हुनुपर्छ। त्यो बुढीकै मात्रै त्यो गुन्यौँ पछ्यौरी समातेर हिँड्न पनि जरुरी छैन। आफ्नै आमा हो, आफ्नै आमालाई कसरी बुझाउन सकिन्छ त्यो छोरोलाई थाहा हुन्छ। अनि आफ्नै बुढी हो त्यो, यो बुढीलाई कसरी मैले चाहिँ टुङ्गोमा ल्याउन सक्छु भन्ने पनि त्यो बुढोलाई ज्ञान हुनुपर्छ। अब यो दोहोरो त रोल त खेल्नु पर्यो नि, अब के गर्नु त, त्यति नगरेर त उपाय नै हुँदैन। अब त्यो बिचमा बुढो चाहिँ पिसुल्टेको पिसुल्टै, यो मलाई थाहा छ त, अब यो हाई कुरा सुन्दा हाँसो हुन्छ कि दिदीबहिनीहरू, बुढालाई त कम्ता आपत पर्छ त, कम्ता आपत पर्छ यो बुढी र आफ्नै आमा बाउ मिलाउनलाई। आमा मिल्नेको मिल्छ ती जुत्दै उठ्दै, नमिल्नेको हिँडिदिन्छन्, सकिगयो, त्यही हो। त्यही भएर म भन्छु क्या, हाम्रो यो समाजमा आँसु बिक्छ होइन, आँसु बिक्छ।
अनि अर्को कुरा के भने बुहारी कति धेरै पीडित हुनुहुन्छ, कस्तो नजरले हेर्नुहुन्छ, यी यावत कुराहरू छ। झन् यो गरी काम पनि गर्ने, बाहिर फिल्डमा पनि हिँड्ने, अनि त्यस पछाडि घर पनि सम्हाल्ने, बुहारीको ट्याग पनि छ, म बुहारी पनि हो भन्ने। बुहारीलाई त झन् यति छ यति छ पीडा के रुँदै कराउँदै बौलाउँदै पनि हिँड्नुभएको छैन त सहरमा गाउँमा। अनि कुरा काट्नेको कमी छ, आमा बुलुक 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 गरी यो इन्डियामा लुगाहरू त लगाएको त्यसले यिनीहरूको गसिप, यिनीहरूको मेसेन्जरको ग्रुप सासूहरूको हामीले नदेखायो र एका दुका छोडेर। बुहारीको नि खुलेआम प्रशंसा गर्ने सासू को हुनुहुन्छ निक्लिनु त एकजना खुलेआम बोल्नुहोस्, जसले चाहिँ मेरो बुहारीले तर बुहारी पनि सही हुनुहुन्छ भने मेरो बुहारीले आज मलाई यस्तो गरे, मेरो बुहारीले आज यो ठाउँमा पुगी, मेरो बुहारीले यति कमाउँदैछ, मेरो बुहारी यसरी रमाउँदैछ, हामी चाहिँ एकदमै तिमीप्रति खुसी छौँ भनेर एकजना घर परिवारको सदस्य निकालेर देखाउनु त। अनि सधैँ बुहारीलाई नि मात्रै टोक्ने, बुहारीलाई नि मात्रै ठोस्ने भन्नु न, बुहारीलाई नि मात्रै ठोस्ने त होइन नि त। हामीले चाहिँ बोल्नै नपाउने, हाम्रो शरीर चाहिँ आमाले त्यत्तिकै नाच्दै उफ्रिँदै उफ्रिँदै सित्तैमा ल्याएर फ्याल्दै हो र होइन। हाम्रो आमा बुवा हुनुहुन्न, माइतका दाजुभाइ हुनुहुन्न, दिदीबहिनी हुनुहुन्न, हामी मान्छे होइन। बुहारीको ट्याग झुन्ड्याउने बित्तिकै यहाँ त तानामाथि ताना सुन्नुपर्छ त यत्तिकै। अझ श्रीमान विदेशमा हुनुपर्छ दिदी, ए दिदी भनेछु, दिदीबहिनीहरू हो। ओ my God, म त नि आफै त्यो भिरबाट माथि भिरबाट एउटा ढुङ्गा झर्छ नि, कति बल्डाङ झरेर त्यो कहाँ पुगेर कुन सेपमा आउँछ। म त त्यही हो, म त्यही भन्छु, त्यति नै हो दिदीबहिनीहरू, अरू केही होइन। यहाँ बुहारीको पनि मन हुन्छ, सासूको पनि मन हुन्छ। त्यही भएर सासूले पनि बुहारीलाई नरुवाउँ र बुहारीले पनि सासू ससुरालाई नरुवाउनुहोस्, छोराले पनि। यति भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहेँ। आज मटन एन्ड मड्काको हाम्रो के के पाक्दैछ तल गएर म चेक गर्छु। हजुरहरू सबैजना आउनु होला। Bye bye.